12मा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। विशेष गरी नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु। विकट वडा वास्तवमा मेरो सपना पनि थियो यहाँ स्वास्थ्य सेवा केन्द्र स्थापना गर्ने। 74बाट सुरुवात गर्दै गर्दा यहाँ आज हामी आएर सफल भयौँ। विशेष गरी यो यहाँका जनताको एउटा सौभाग्य हो, खुसीको दिन पनि हो आज। हामी योभन्दा पहिले चापमा हामीले 75 सालमा स्थापना गऱ्यौँ, 74मा निर्णय भएको थियो र त्यहाँ पनि अहिले बर्थिङ सेन्टरका लागि हामीले 78मा नै एउटा भवन निर्माण गरेका छौँ र अब बर्थिङ सेन्टरको सुरुवात गर्दैछौँ। त्यहाँ केही अब त्यो केही कुराहरू नमिलेर त्यो भवनमा केही अपुग भएर त्यहाँ सुचारू गरेका छैनौँ। यो विकट वडा वास्तवमै स्वास्थ्यबाट एकदमै पछाडि परेको वडा हो। आज पनि यो क्षेत्रका कोलमडा हलाउने चौकीका जनताले एउटा सिटामोल ज्वरो आयो भने सिटामोल खोज्न यहाँबाट लगभगै हामी 8-9 किलोमिटर गौडी गएर उपचार गर्नुपर्छ। गौडीमा पाइएन भने अत्तरिया गएर धनगढी गएर उपचार गर्नुपर्ने अवस्था छ। कतिपय मान्छेहरू यहाँबाट उपचारकै क्रममा जाँदै जाँदा बाटोमा मरेको पनि अवस्था छ। त्यसैले यो क्षेत्रलाई कम्तीमा आधारभूत स्वास्थ्य सेवा यहाँ चाहिने दिन एकदमै आवश्यक थियो। यसका लागि हामीले पहल गरेका थियौँ र निर्वाचित भइसकेपछि, हाम्रो मेयर साहब निर्वाचित भइसकेपछि मैले यो प्रस्ताव लिएँ नगरसभामा र नगरसभाबाट यो गत वर्ष चाहिँ हाम्रो नगरसभाबाट यसलाई पास गरेका थियौँ। र अब हामीले चाहिँ नि अहिले अर्को योजना के छ भने यहाँ यो वर्ष फेरि हामीले यो नगरपालिकाको रातो किताबमा पनि अब आउला बर्थिङ सेन्टरका लागि भवन भनेर 20 लाख रुपियाँ यो नगरपालिकाले फेरि बजेट पनि छुट्याएको छ। यो मैले यहाँहरूलाई जानकारी गराएको हो। र वडा कार्यालयले पनि यो भुमथानको लागि घेरबाड भनेर हामीले पनि यसमा 4 लाख रुपियाँ हामीले वडाबाट पनि विनियोजित गरेका छौँ, किनभने यो घेरबाड नभएर खुल्ला भएको हुनाले। र म नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा यहाँ एउटा बर्थिङ सेन्टरको स्थापना भइसकेपछि यहाँ चाहिने एउटा ल्याबको आवश्यकता पर्छ र एउटा एम्बुलेन्स यो क्षेत्रका लागि अति आवश्यक एउटा एम्बुलेन्सका लागि पनि म उहाँहरूलाई अनुरोध गरेँ। म कुन संस्थाबाट हुन्छ म पनि पहल गर्छौँ, मेयर साहबलाई पनि अनुरोध गरेँ एउटा चाहिने हामीले यो क्षेत्रलाई एउटा एम्बुलेन्स दिन सक्यौँ भने अहिले पनि चाहिने यहाँ एम्बुलेन्स एउटा बोलाउँदै बोलाउँदै गर्दा कतिपय मान्छेको यहाँ जाने जाने अवस्था हुन्छ। एम्बुलेन्स हाम्रो गौडी बस्छ, बाटोको यो अवस्था छ। त्यसैले त्यो बाटोबाट आउँदै गर्दा कतिपय सुत्केरीहरू यहीँ चाहिने बाटैमा सुत्केरी भएको पनि घटनाहरू छन्। त्यसैले एउटा एम्बुलेन्स यहाँ स्ट्यान्ड बाई हामीले राख्यौँ भने यसले चाँपसल्लीसम्म पनि सेवा दिन सक्ने हुनाले यहाँ चाहिने एउटा अब यो हामी अहिले सुरुवातमा छौँ, सबै कुरा अहिले नगरौँ, यसलाई क्रमागत रूपमा यसरी चाहिने गर्दै गर्दा यसले चाहिने यो यहाँ यो क्षेत्रको जनताको लागि एकदमै चाहिने राम्रो हुनेछ र स्वास्थ्यको क्षेत्रमा हामीले एउटा उल्लेखनीय कार्य गरेको भन्ने पनि हुनेछ। किनभने विकट ठाउँमा जहाँ सिटामोल पाइँदैन, जहाँ एउटा के भन्छ त्यो ग्लुकोज पाइँदैन, एउटा हामीसँग यो नुनचिनी पानी के भन्छ त्यसलाई जीवन जल पाइँदैन, त्यो क्षेत्रमा आज चाहिने यो धेरै जस्तो हामीले 42-43 किसिमका चाहिने औषधिहरू निःशुल्क रूपमा यहाँ पाउनु यो जनताको लागि सौभाग्य कुरा हो। र म आफू निर्वाचित भइसकेपछि मेरो दोस्रो कार्यकाल पनि हो। मैले यहाँ चाहिने धेरै सपनाहरू बोकेका छन्। ती सपनामध्ये जस्तो यो बाटो पनि हो, खास गरी यो फल्टुने बाटो जुन हामीले चौकी डाँडा फल्टुने सडक हो, यो सडकको लागि निरन्तर रूपमा हामी लागिराखेका छौँ। अघि पनि मेयर साहबले हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यो केही ठेकेदारको लापरवाहीले भएको छैन। यो वर्ष पनि हामीले बजेट हाल्न सफल भएका छौँ। तर बजेट पनि कस्तो भने अब बजेट धेरै ठुलो छैन। धेरै ठुलो बजेटका लागि या त कोही आफ्नै यही क्षेत्रको माननीयहरू मन्त्री हुनुपर्ने रहेछ केन्द्रमा, त्यसपछि मात्रै अलिकति ठुलो आकारको बजेट आउँदो रहेछ। अब त्यो नभएर पनि सम्भावना रहेनछ। र अहिले पनि चाहिने केही बजेटहरू आएको छ, त्यसले सायद यो कोलमडासम्म पिच पुग्छ कि भन्ने हामीलाई आशा पलाएको छ। किनभने हामीले सडकलाई पनि अस्ति चाहिने कोर्डिनेसन गर्दा उहाँहरूको प्रतिनिधित्व प्राविधिकहरू यहाँ आएर उहाँहरूले भन्दाखेरि 2 करोड रुपियाँ सडकको सङ्घीय सरकारको छ र त्यसलाई हामीले 8 करोडमा ठेका लगाउन सक्छौँ भन्ने कुरा भइसकेपछि 8 करोडले कम्तीमा हाम्रो 2 किलोमिटर पनि पिच भइदियो भने लगभग 4 किलोमिटरको हुने रहेछ। त्यसपछि अर्को हाम्रो स्थानीय पूर्वाधार विकास कार्यालयको पनि छ, त्यसको पनि लगभगै हाम्रो 1 करोड रुपियाँ छ, हाम्रो सङ्घीय सरकारको उसमा आएको छ। उसले पनि 4 करोडको ठेका लगायो भने त्यसले पनि लगभगै 1-1.5 किलोमिटर त्यसले गर्यो भने फेरि हाम्रो प्रदेशको भौतिक पूर्वाधार कार्यालयको पनि 1 करोड रुपियाँ छ, त्यसले लगभग 2-3 किलोमिटरको त्यसले पनि ठेका लगायो भने लगभग कोलमडा पुग्छ कि भन्ने हामीलाई आशा जागेको छ। र त्यसमा पनि हामी फेरि पनि निरन्तर रूपमा हामी लागिरहनेछौँ।